दाइ बिट ब्याक दिनु अरे। ओके छ त, ओके ओकेमा रातो अन्डी मन्डी फलामको डन्डी, यो लाइभ जसले युट्युबमा हाल्छ त्यो मुजी रन्डी रे। यसमा केटा मुजी बालु भन्दैन उनीहरूले के उनीहरू काममा हाल्दैछ। फलो ब्याक चाहियो अरे को म मुजी रियल केटाहरूलाई मात्रै फलो ब्याक दिन्छ है, अरू मुजी फेक पुसीहरूमा मेरो अप्सहरूको गीत सेयर गर्नेहरूलाई म चाहिँ दिँदैन मैले। निलो आकाश सेतो बादल तिम्रो त्यो यादमा भयो केटो पागल। सब ठिक छ भाइ, सब ठिक छ। तिमीले लाइफ त फेमस बनाइदिरहेछ भाइ। आमा मै हाँस्दा हाँस्दै म चाहिँ पागल किन नभए, पागल हुन लाग्छ तर बिचमा भएन। तिम्रो त्यो कुन सिटी हो त अरे यो यार फुकेको थियो र। लुकिङ जेन्टलम्यान देखाएको छ र होला सायद। जहिले हावाहरू के भन्नु, म चाहिँ कहिले कहिले जेन्टलम्यान हुनु पऱ्यो नि, कहिले कहिले म सोझो हुनु पऱ्यो, कहिले कहिले हरामी हुनु पऱ्यो, कहिले कहिले राम्रो हुनु पऱ्यो, कहिले कहिले नराम्रो हुनु पऱ्यो। सबको मिसकट हान्नुपर्छ केटा। कसरी भन्नु म तिमीलाई, तिम्रो आँखामा एउटा जादु छ। दाइ जोइन मी रे। के जोइन भाइ, म बाटोमा हिँड्दा छु यसो just chill feel the vibe. असो मेरो दाइहरू अल गुड भाइ, के छ तिम्रो जसले कल गरे गरेछ दाइले हावामा एउटा काम गर्नु भनेको दाइले प्लिज स्ट्रिपिङ दाइ जोइन मी रे। मान्छे दाइ माइसो भाइ माइसो के छ केटा अनि यङ फ्युचरिङ जोजराको आउनु पऱ्यो अरे। म उसँग त्यति बोल्दिनँ र कुनै दिन भयो भने भइहाल्यो, भयो भने भइहाल्यो होइन, भएन भने ठिकै छ। केटाहरूले गरिरहेको छ राम्रो गरोस्, सबको गरिरहेको सबले। लेख दाइसँग चाहिँ आउँला जस्तो लाग्यो, सबले मुझे सपोर्ट गरेर केटा। Respect my brother bro, that's the point. कहिले आउनु दाइ नेपाल, कहिले आउनु अरे? नेपाल आउँछु भाइ यार, कहिले हुन्छ थाहा छैन, आउँछु आउँछु। दाइ म पास भयो अरे, केमा पास भयो? रातो भाइ रातो, सबजना रातो केटाहरूलाई माया छ।
अरू के भन्नु लाग्थ्यो यार मैले, त्यस्तो त केही छैन केटा। दाइ नेपाल टुर हान्नु पऱ्यो अरे, नेपाल टुर हान्ने भाइ म्युजिक गरेको छैन, म्युजिकले के टुर हान्नु, आफ्नो पैसाले टुर हानिदिन्छ एक दिन। म्युजिक गरेर टुर हान्ने मन लाग्दैन। नयाँ आइफोन लिगे हो मेरो, अँ लिगेको 16 Pro Max only 2 lakhs motherfucker. गिर भनेर कसले झिक्याहरू दाइ रे, खोइ थाहा छैन यार के हो गिर भने। मैले झिकेको कुरा सोध्नु केटा हो, अरू केटाहरूले झिकेको कुरा उनीहरूले भनिहाल्छ नि, आफूले झिकेको। सी एक्जाममा दाइ पास भयो अरे, ल कङ्ग्रेचुलेसन रोशन भाइलाई है। मेन मेन विसेस बेस्ट विसेसमा। कता हो अहिले स्ट्रिटमा? जेठा ग्याङ जेठा गिर झिक्यो होला केटाहरू को को तिमीहरूलाई थाहा होला, मलाई त्यस्तो थाहा छैन। नयाँ म्युजिक आउँदै होला, लेज दाइको सपोर्ट गर सबले। भिडियो सुरु देखिरहेको थिएँ, सबले सपोर्ट गर। नो वान म्याचेस चोरी दाइ रे, ठिक छ भाइ, गरोस् न सबले, बोलाएर बस्नुपर्छ। त्यस्तो बेलामा हामी उफ्रिएको थिएँ, ओजीले झिक्यो भन्छ नि त अरे, त्यसो होला नि त भाइ, नभएको कुरा त भनेन होला सायद। झिक्यो भने जसले झिक्यो नि बुझियोस् न, ओरिजिनल थाहा हुनु पऱ्यो। त्यही हो, हामीले मुजी पारा 100 झिके जस्तै, हुड सिटी झिके जस्तै, एउटा फ्याक्ट चाहिँ हुनु पऱ्यो, रियल हुनु पऱ्यो, त्यही त हो नि। सबजनाले गरे। मैले त म्युजिक सिजिक के गरेँ केटा, रियल लाइफले हानिरहेको छ माथि। अब बिस्तारैमा गर्नुपर्छ, तर हसल हान्नुपर्छ लाइफमा हरेक कुराहरूमा। म्युजिकमा छ छैन, ऱ्याप स्याप भनेको छ क्या, कविता लेख्नेले कविता लेखिरहन्छ, अरू कुराहरू मिलाउनुपर्छ नि त, सब कुराहरू मिलाएर जानुपर्छ। सबले गरे होस्, आफ्नो दाजुभाइहरू, दुश्मनहरू, माया गर्ने मान्छेहरू, आफूलाई माया लाग्ने मान्छेहरू सबजनाले राम्रो गरेको देख्न पाऊँ होइन, त्यही त हो नि। जस टाइम अनुसार सबको लाइफ हुन्छ क्या, कस्तो हुन्छ नि, स्विङ हुन्छ, त्यो गरे होस् सबले। मलाई मतलब छैन दुश्मनको नि नराम्रो होस्, हाम्रो देश यस्तो हुनु मात्र छ हाम्रो सोच होइन। सबले राम्रो गरेर हेर्नु होस्। नेपालमा कति बज्यो यार अहिले, क्या बोलेको तर यार सही हो, हुड सिटी कति भयो यार, 3 वर्ष भयो, तर स्टिलमा केटाहरूले सपोर्ट गरिरहेको छ है सबजना, दाइहरूलाई सपोर्ट, दाइहरूलाई सपोर्ट, सबजना केटाहरू जो जसले गीतलाई अलिकति अपडेट गर्दै गयो होइन, जति पुरानो भयो त्यति अपडेट हानिरहेको छ, त्यसको लागि चाहिँ खुसी लाग्छ। एकताल जोस हुन्छ क्या एउटा जवानीमा मान्छे, एउटा जोस, एउटा हङ्गर भएको बेला चाहिँ मान्छे खाइदिउँ जस्तो लाग्छ, तर दिमाग लाउनु पर्दो रहेछ। पैसा चाहिने म्युजिक मात्रै गरेर होइन, पैसा चाहिने, पैसा कसरी झार्ने थाहा भएन भने त्यही हो। हुड सिटी क्रेजी छ, किनकि यस्तो हो, हुड सिटीमा अलिकति उस्तै उस्तै पाराको मान्छेहरू छ नि त, लेज दाई भयो, अनि ट्रिक्स दाई भयो, म अलिकति लिटल ब्रदर भएँ, त्यहाँ तिनजनाको कुराहरू, तिनवटा जेनेरेसनको कुराहरू छ क्या, अनि त्यो भएर राम्रो भयो त्यो गीत। तिनवटा जेनेरेसन मिलेर अनि एउटा ट्र्याक बन्यो भने चाहिँ त्यो गीत चाहिँ राम्रो भयो। मलाई त्यस्तो लाग्छ, के लाग्छ, जस 8 लाख हानेछ, मिलियन हान्नुपर्छ त्यो गीतमा, जस एक महिनामा त्यो गीतमा मिलियन हान्यो भने म अर्को कुरा छु। हुड सिटी पनि तर यार मैले यहाँ जापान आउनुभन्दा एक दिन अगाडि गरेँ क्या, त्यो बेला बौला झारिरहेको थिएँ होइन, लेखदाइकोसँग आउनु लागेको हो र अरे, लेखदाइकोसँग आउनु लाग्छ यार, दाइको आइरहेको छ क्या, अघि देखाएको थिएँ, आउँछ यार। लाइफमा सब कुरा बिग्रिरहेको छ होइन, त्यो सब मिलाएर आउँछ एक दिन, सब कुरा मिल्यो भने मजा नै आउँछ नि त, सब कुरा बिग्रिएको छ भने मजा नै आउँदैन, केही नै हुँदैन। पर पर राखा दाइ रे, ठिक छ त्यो कुरा, त्यो पनि राम्रो छ। मान्छेको मेन्टालिटी हो क्या, कसरी हुन्छ भने। हामी नि कुनै बेलामा त्यस्तै थियो, त्योभन्दा अझै म चाहिँ बबाल थियो, त्योभन्दा बढी मान्छेले हामीलाई देखाएको थियो त्यो बेलामा। त्यो पनि राम्रो छ, राम्रो गर्नु दिनुपर्छ मान्छे, केही छैन, त्यसको मेन्टालिटी नै त्यही भएर हो। मेरो कुनै बेला मेरो पनि थियो त्यस्तै थियो नि, मान्छेको टाइम अनुसार मेन्टालिटी चेन्ज हुन्छ। गेमलाई बुझ्दै गएपछि झन् चेन्ज हुन्छ। हामीभन्दा पहिला गरेको बुढोहरूले झन् बुझेको होइन, कसले अर्कै रङमा बुझ्यो, कसले राइट वेमा बुझ्यो, त्यही मात्रै हो क्या। गेम भनेको त्यही हो क्या। पब्जी खेल्छ नि त्यस्तै हो। पब्जीमा नि म चाहिँ कहाँ सधैँ म चाहिँ जितिरहनेले जित्छ त होइन, कहिले कहिले म चाहिँ नौडाले हानिन्छ होइन, त्यस्तो कुराहरू सोध्नुपर्छ। हिपहप भने नि त्यही हो क्या, कम्पिटिसन धेरै छ, मान्छेहरू ऱ्यापरहरू धेरै छ, तर म चाहिँ कसले गर्छ भन्ने कुरा मात्रै हो त्यसमा आउने कुरा। एकछिन उठेर एकछिन जस्तै आएर केही हुँदैन क्या। जब लाइफले भन्दा नि लाइफले हान्छ नि त्यो बेला थाहा हुन्छ केटा। हो अहिले कति नलेज दिनुमा चाहिँ आफू के किन बुझे जस्तो होइन। फेरि के छ राका, अरे सब ठिक छ यार। म्युजिकहरू गर्छु भने म चाहिँ के के मिलेन मिलेन क्या। अस्ति पोडकास्ट गरेको लामो 15 मिनटमा म चाहिँ आफू के के भइदियो भइदियो। अलिक बेसी रियल टक जान्छ अनि त्यो भएर म चाहिँ केही कुराहरू गर्नु मन लाग्दैन। म्युजिक निकाल्यो भने नि रियल टक हुन्छ, मा कसलाई पच्छ कसलाई पच्दैन, अनि त्यो कुराहरू अलिकति ऱ्याक लाग्छ। सबलाई कसलाई पचाउनु त खोजेन, तर म चाहिँ आफूलाई माया गर्ने मान्छेहरू नि म चाहिँ फिक्स हुन्छ नि त्यो भएर। तर कसैलाई पचाउन म्युजिक गर्ने होइन, मा चाहिँ यहाँ पसिना आयो क्या। That's the point केटा हो, अरू त थाहा छैन होइन। दाइ आउनु पऱ्यो अरे। ओ दाइ सन्चो हुन्छ? अँ सन्चै छु यार, तिम्रो के छ? यो क्यामेरा यस्तो हो कि म चाहिँ मै यस्तो हो कस्तो यो मान्छे। अँ क्यामेरा बिग्रिएको छ, अघि भन्नुपर्छ न। यस्तो ह्यान्डसम देखिरहेको मान्छे। आइफोन 16बाट लाइभ गएको त मान्छे केही नदेखि अलिकति थोडा अँध्यारोमा चाहिँ अलिकति नराम्रो देख्ने छैन, उज्यालोमा फेरि टिलिक्क टल्केको नि माक्छ भनेको। केटी चाहिँदैन, केटाले मन पराओस्, केटी चाहिँदैन अब मलाई, केटी चाहिँदैन मलाई, केटा चाहिन्छ अब। रातो ग्याङ, रातो ग्याङ मात्र रातो ग्याङ त धेरै भयो त यार होइन। केटाहरू सबले रेपिङ हान्छ तर खुसी लाग्छ। गर्नुपर्छ म्युजिक अझै दामी दामी। वाट्सअप दा, अल गुड भाइ, के छ तिम्रो? एकछिन बस्नु नि त है। मेरो हुट पनि धेरै छ, हेरेको हेरेको सङ्की हतियार घाँटीमा। यहाँ हेर केटा, यहाँ के छ, यहाँ फेरि अर्कै छ हेर भाइर केटा, फेभरेट यहाँ हिस्ट्री छ क्या, के छ हेर। यामा बुद्ध, प्रोफेसर ट्रिक्स, जोजो राका, लेजदाई, अनलाइनर, बुली, एलके, ग्रिजल, को को छ हेरमा, उल्टो देखिरहेको तर है, के हो यो? मैले एउटा कुरा बिर्सेछ क्या, एमसी फ्लो लेख्नु बिर्सेछ क्या। यो सब ऱ्यापरहरूको, यो चाहिँ बाहिरको ऱ्यापरहरूको होइन, यो चाहिँ नेपालको ऱ्यापरहरूको क्या। म एमसी फ्लो लेखेन छ क्या, को को छ भने होइन, भर्खर भन्छु। यहाँ होइन एमो बुद्ध होइन, प्रोफेसर ट्रिक्स, जोजो राका, लेजाउ the blood, one liner, Bully, LK, Grizzle, unique poet, Laude, mister D, BRICS Thomas, red eye, Urgen, OG, जाब्लिस, योङफी, स्यामदेन, हाकिम, is twelve. अझै अरू अरू आर्टिस्ट छ, फेभरेट आर्टिस्टहरू नेपालको। कपाल काटिदिउँ भनेको फेरि काट्यो भने च्यान्टै देख्छ, बच्चा जस्तो देख्छ, काटेन भने फेरि कस्तो भन्छ भने दाइ तपाईँ नेवार हो अरे? होइन यार, ठकुरी हो।
काले भयो काले भयो भने काम छैन। No Jemcee no purple always जो जो राखेको fan, thank so much man. सबलाई माया गर्नुपर्छ, सबजना दामी छ। बेहोरा बेहोरा कुनै बेला ठिक हुँदैन, तर सब दामी छ, बवाल छ। जेम्सी राम्रो छ, त्यो पनि राम्रो छ, त्यो पनि राम्रो छ। चिक्स दाई राम्रो छ, लेज दाई राम्रो छ, अरू सब केटा राम्रो छ। को को छ यार? बुलीलाई सुन, ज्याठाबाट जस बुलीको नाम आउँदैन, तर बुलीले पहिल्यैबाट गएर बुली सुन, बुली भन्ने हाना आउँछ होला सायद। बुली सुन, एलके रेस्ट इन पिसमा होमी, अरू को छ? स्यामदेन, योङ पी मदफकर, राणा ब्लड, अरू को छ? सबजना केटाहरू दामी छ यार। तर सम्झिँदैन केटाहरूले गरेको, हामीलाई थाहा छ असल भनेको। त्यही हो, सबले गरे खाओस्। त्यो मुजी खाते हो जेम्सीले, त्यसो नभन केटा, उसले मुजी गरिरहेको छ, त्यस बगाल हानिरहेको छ उसले मुजी। सबभन्दा बढी सो हान्ने त्यही भन्यो भने कति महिनामा दामी हान्ने हान्ने खतरा खतरा भइरहेको छ। सबजना राम्रो हो, हिपहपलाई राम्रो हुनु पऱ्यो, मुजी अडियन्सले सुन्नु पऱ्यो, राम्रो म्युजिक बनाउनु पऱ्यो। त्यही हो, हामीले गरेको म्युजिक अलिक त्यस्तो हुँदैन, हामीले गरेको म्युजिक अलि रियल टाइप सेट हुन्छ, त्यो भएर अलिकति हुन्छ। तर त्यस्तो म्युजिक यस्तो हो, त्यो म्युजिक चाहिँ अलि केही टाइम लाग्छ क्या बुझ्नलाई। त्यस्तो म्युजिकहरू नराम्रो पनि छैन, त्यस्तो राम्रो पनि छैन, तर रियल फ्याक्ट भएको म्युजिक चाहिँ अलिक बुझ्न टाइम लाग्छ भन्ने कुरा मात्रै हो। That's the point केटा हो। क्या गरौँ भाइ, त्यसो सोच्दा रातो यसमा सब के छ भने केटाहरूको हालखबर? दाइ रेड ब्लडलाई साउट दिनु पऱ्यो अरे। रेड ब्लडलाई साउट आउटमा, साउट आउट रेड ब्लडमा। रातो रातो केटाहरू सबलाई माया छ। म्युजिक गर्नु पऱ्यो सबजना केटाहरूले, जो जो ऱ्यापर छ अन्डरग्राउन्ड सन्डरग्राउन्ड होइन, सबजनाले म्युजिक गर्नु पऱ्यो। मैले नगरे पनि केटाहरूले गरे खाओस्, मैले गरेँ भए त के के भइसक्थ्यो होला। तर जापानमा के काम हो दाइ रे? मैले गर्ने काम बक्सहरू मिलाउने हो, यत्रो यत्रो बक्स आउँछ, बक्सलाई हान्ने मिलाउने हो। आफूले गरेको काममा चाहिँ बाल्य बोक्ने भयो भने के भएर होइन, आफ्नो एउटा माया हुन्छ नि त, आफ्नो एउटामा त्यो एउटा ऊ क्या हङ्गर हुन्छ नि त। माया जे गरे पनि काम हो, जे गर्नुपर्छ। म्युजिक गर्ने काम हो, इँटा फुटाल्ने काम हो, इँटा है ढुङ्गा फुटाल्ने काम हो, घर बनाउने काम हो, भारी बोक्ने काम हो, त्यही हो क्या। सबजना त्यही हो। जस लाइफलाई म चाहिँ चलाउनु सक्नु पऱ्यो, सिक्नु पऱ्यो, के हो मा रियल टाइप सेट के हो, म के गर्नलाई जन्म्या हो भन्ने चाहिँ गर्नु पऱ्यो भने आफ्नै भएको छैन यस्तो के भन्नु। आफूले म चाहिँ आफ्नो आफूलाई माया गर्ने मान्छेहरू त सँगिरहेको छ। ल कहाँ जाला यहाँ आएको, त्यही भएर हो। ल ल ल बिग फ्यान म्यान रे कहाँ निस्क्यो त अनि भर्खर सिधा यतातिर
कहाँ गएर आएको? यहाँ बसेको के हो?
लाइभमा बसिरहेको। कहाँ जाला पैसा लिएर आएको त नि आम्मा, बियर किन्न आयो, मलाई किनिदिनु हो त एउटा।
बियर खान। अँ, के खाने? लेमन?
अँ सावर हानिदिनु त एउटा। असो कहाँ
त्यसो भए असोको वासी गयो भर्खरै।
हो र? ऊ भाटा कहाँ होला, राजेश भाटा माइन नम्बर कहाँ होला?
अँ अँ, कहाँ गएको?
म यत्तिकै आएँ भर्खर यार दाइ, म त झन् ल ल ल गयो केटा, गयो ल केटाहरू।